नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको आरोप लागेपछि अशान्त बनेको संसद संसदीय छानबिन समिति बन्दा भने शान्त बनेको छ। अर्थमन्त्री वर्षमान पुनले जेठ 15 गते सौहार्दपूर्ण रूपमा बजेट प्रस्तुत गर्न पाएका छन्। पछिल्लो समय भने समितिको आकार र संयोजक तोकिएका व्यक्तिमाथि विभिन्न टिप्पणी सुरु भएको छ। सत्तापक्षका चारजना सांसद र गृहमन्त्री लामिछानेको बचाउमा खरो रूपमा उत्रिएका एमाले सांसद सूर्य थापा नै संयोजक भएपछि विभिन्न खाले टिप्पणी सुरु भएका हुन्। राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीले थापाको नेतृत्वमा बनेको समितिले दिने प्रतिवेदन पारदर्शी हुनेमा संशय व्यक्त गर्नुभएको छ।
कमिटी गठन गर्दैखेरि पनि 7 जनाको कमिटी गठन गरेको छ। सूर्यबहादुर थापालाई संयोजक बनाइयो, सरिता भूषाल एमालेबाट, बद्री पाण्डे, ईश्वरदेवी नेउपाने काङ्ग्रेसबाट, ध्रुव प्रधान तपाईँलाई चाहिँ राप्रपाबाट, लेखनाथ दाहाल चाहिँ माओवादीबाट, होइन? जसलाई चाहिँ एमाले यहाँ पठायो संयोजक रूपमा सूर्यबहादुर थापा। अब यस्तो संयोजक बसिसकेको यो समितिले अब रवि लामिछानेको विरुद्धमा अथवा के कस्तो ल्याउँछ त्यो चाहिँ अब शङ्काको विषय भयो। अब त्यहाँ त भोलि गएर तपाईँलाई त अब यहाँ त विवाद गरेर त्यसरी ल्याउनु मिल्दैन। 3 महिनाको तपाईँलाई टाइम दिनुभएको छ, होइन? 3 महिनाभित्र ल्याउनु पर्यो, ल्याउँदाखेरि त झगडा गरेर मेरो सहमति असहमति नोट अफ डिसेन्ट लेखेर त ल्याउनु मिलेन।
नेपाली कंग्रेसले तारन्तार संसदमा उठाएको विषय समितिमा लामिछानेको नामै समावेश हुनुपर्छ भन्ने थियो, तर अन्तमा गोर्खा मिडिया प्रणालीको नाम समावेश गरिएपछि ऊ मत्थर बनेको छ। नेपाली कंग्रेसका सहमहामन्त्री बद्री पाण्डेले समितिले निष्पक्ष छानबिन गरी गृहमन्त्रीको मुद्दा किनारा लगाउनु पर्नेमा जोड दिनुभयो।
उहाँ पनि छानबिनको दायरामा आउने ठाउँ भनेको त्यो कार्यपालिकाभन्दा, त्यो अनुसन्धानका निकायभन्दा, सीआईबी भन्दा, प्रहरीभन्दा व्यवस्थापिकाको ठाउँ त्यो कुनै एक पक्षीय हुँदैन, त्यो सर्वपक्षीय हुन्छ। प्रतिपक्षको मात्रै हुन्न, सत्तापक्षको पनि हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी जसको सभापति उहाँ हुनुहुन्छ त्यो पार्टीका स्वयं सांसद पनि त्यसमा सम्मिलित हुन्छन्। हेरौँ न, हामीले खुलस्त हेरौँ, एकदम ब्ल्याक एन्ड व्हाइट हेरौँ। उहाँ संलग्न हुनुहुन्न भने उहाँले उन्मुक्ति पाउनुहोस्, उहाँमाथि चाहिँ निगरानी राख्ने अथवा उहाँमाथि वक्र दृष्टि राख्ने, उन्मुक्ति पाउनुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसदीय छानबिन समितिले निष्पक्ष रूपमा प्रतिवेदन ल्याउने दावी गरेको छ। रासपाका सांसद गणेश पराजुलीले समितिमा विश्वास गर्नुपर्ने भन्दै गृहमन्त्री दोषी भए जुनसुकै सजाय भोग्न तयार रहेको बताउनुभयो। प्रतिपक्षीले गरेको दावी जस्तो अनियमिततामा गृहमन्त्री लामिछाने नरहेको उहाँको भनाइ छ।
संसदीय समितिलाई टिओआरमा दिएको छ। अब छानबिन गर्ने काम चाहिँ संसदीय समितिले काम सुरु गर्नु पर्यो। संसदीय समितिले छानबिन गर्दै गर्दाखेरि हेर्नुहोस्, जसरी प्रतिपक्षी दलले संसदीय समिति बनाऊ भनेर माग गरेको थियो, त्यो मागमा यहाँ कहीँ पनि कतै पनि उहाँले हुन त एकचोटि भाषणमा त भन्नुभयो कि पीडित नेपाली जनताले बचत फिर्ता पाउनुपर्ने सुनिश्चितताको लागि यो संसदीय समिति बनाउनुपर्छ भन्नुहुन्थ्यो, तर टिओआर बनाउने प्रक्रियामा यहाँ रवि लामिछानेलाई छानबिनमा ल्याउनुपर्छ भनेर भन्ने कुरा बाहेक अरू उहाँहरू केही सुन्न चाहनुहुन्थ्यो। अरू समस्याग्रस्त भनिएका 20-21वटा त पहिले तय भएका 20-21वटा सहकारी होलान्।
संसदीय छानबिन समितिले निष्पक्ष छानबिन गर्नेमा शङ्का पैदा भएको छ। गृहमन्त्री लामिछानेका लागि हाइसन्चो भयो भने प्रतिपक्षी दलका लागि दबाव कायम छ। लामो समयको संसद अवरोध खुले पनि सहकारीका मुद्दामा सरकार समेत गम्भीर बन्न जरुरी छ। सहकारी पीडितका विषयमा उदार हुन आवश्यक छ।
यो हो नेपाली रेडियो नेटवर्क।